यो केही दिन यता यो हाम्रो मन्त्रालय र मसँग जोडिएर के के कुराहरू बाहिर आएको छ र मिडियाहरूमा पनि आएको छ, विभिन्न शीर्षकहरूबाट आएको छ। मैले पटक पटक मिडियाको साथीहरूलाई यहाँहरू चौथो अङ्ग हुनुहुन्छ, राज्यलाई कसरी डोर्याउने, कस्तो बनाउने र हामी कसरी रहनुपर्छ भन्ने कुराको व्यवस्थापन गर्ने दायित्व यहाँहरूको पनि हो। त्यसकारण यहाँहरू राज्यको एउटा जिम्मेवार निकाय भएको हुनाले मैले पटक पटक तथ्य र सत्यको आधारमा समाचारहरूलाई प्रेषित गर्ने र वास्तविकतालाई वास्तविक भन्ने र गलतलाई गलत हो भनेर पुष्ट्याइ गर्ने गरी यहाँहरू जानुहुनेछ भन्ने विश्वास पनि पहिला पनि व्यक्त गरेको थिएँ र अहिले पनि मैले यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। अहिले मन्त्रालय अथवा मसँग जोडिएर के केही अडियो पनि बाहिर सार्वजनिक भएको कुराहरू यहाँहरूले विभिन्न विभिन्न मिडियाबाट सार्वजनिक गर्नुभएको छ। यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार साथीहरूसँग म के स्पष्ट पार्न चाहन्छु भने उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो पहिला। किनभने अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ। अब यसै सञ्चार माध्यममा उठाइएका कतिपय कुराहरू छन्, जग्गा जमिन सम्बन्धी पनि कुराहरू जोडिएको छ, तर चाहिँ त्यसरी अडियोमा त जग्गाको कुरो त मैले सुनिनँ, तैपनि जग्गा सम्बन्धी कुराहरू पनि जोडिएको छ। कतिपय सरुवाका कुराहरू पनि बाहिर पत्र पत्रिकाहरूमा आउने गर्छ। सरुवा गर्ने कुरो मन्त्रालयको नियमित प्रक्रियाबाट पर्छ, त्यो आवश्यकता पर्दा उजुर आयो, कसैको विरोध आयो भने मन्त्रालय तुरुन्तै पनि सार्छ, अब त्यो आएन भने नियमित प्रक्रियाबाट जान्छ। कतिपय कर्मचारीहरू हाम्रो मन्त्रालय नसारेर अर्को मन्त्रालयले तानिदिने क्रम पनि छ, त्यो व्यस्तमा निवेदन दिएर तान्ने हो, तर अब कसरी उहाँहरूले जानुभएको छ त्यो उहाँहरूको कुरो हो। ती कुराहरू पनि छन्। त्यसकारणले यहाँ कतिपय कुराहरू पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन्, होइन। अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ, अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन, मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सही र तथ्यलाई तथ्य नै बताइदिनको निम्ति अनुरोध गर्छु। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। तर हल्लाको भरमा कसैको कुरो आउँदैमा हामी मिडियाले तथ्य सत्य दिने कुराहरूलाई ध्यान केन्द्रित गरौँ भन्ने चाहन्छु। र केही कुरा भए मसँग जानकारी लिएर गर्न अनुरोध पनि गर्न चाहन्छु, किनभने मेरो विषयमा केही गर्दा त मैले जानकारी पाउनु पर्यो नि। अनि यसले के हुन्छ भने मान्छे त अहिलेको समाज के छ, आफ्नो अभिष्ट पुरा नभएपछि, आफ्नो स्वार्थ पुरा नहुनेपछि विभिन्न हल्ला गरेका छन्। अहिले यहाँहरूलाई कसैले बाटो हिँड्दा हिँड्दै तैँले मेरो यस्तो गरिदिइस् यो लिस भन्ला अरे, अनि त्यसैको आधारमा चाहिँ हामीले ल फलानाले यसो गरेछ भनेर हिँड्यो भने हामी समाजको योग्य व्यक्तित्व, हामी सही पत्रकारिता हुन्छ कि हुन्न, अनि समाजमा गर्नुपर्ने दायित्व पुरा गर्छौँ कि गर्दैनौँ, यो कुरोलाई पनि यहाँहरूले अनुभूति गरेर आफ्ना कुराहरूलाई अगाडि बढाइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। अरू सन्दर्भमा मन्त्रालयले गरेका कामहरूको सन्दर्भमा केही जिज्ञासा केही छ भने यहाँहरूले हाम्रो सचिवजी यहीँ हुनुहुन्छ, उहाँसँग पनि राख्न सक्नुहुनेछ। म यहाँहरूलाई अब यसरी आएर हाम्रो मन्त्रालयको कार्यक्रमलाई प्रभावकारी बनाइदिने काममा सहयोग पुर्याउनको निम्ति सम्पूर्ण पत्रकार मित्रलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही त्यस्ता कुराहरू परे भने यहाँहरूले समयमा सुझाव दिनुहोला, केही जानकारी आयो भने समयमा जानकारी गरिदिनु होला। त्यो भयो भने हामीले गर्नुपर्ने कामहरू पनि सुधार गर्न सक्छौँ। त्यस्तो केही भएछ भने तपाईँहरूलाई प्रश्न पनि पार्न सकिन्छ। यो अनुरोध गर्दै राष्ट्र बनाउने काममा तपाईँ हामी सबैले सहयोग पुर्याउने हो। हामीले बनाउन चाह्यो भने तपाईँ हामीलाई कसैले केही भनिदियो भने त्यसको हल्लामा हिँडेर अनि बदनाम गराउन थाल्यो भने मन्त्रालयबाट यो चाहिँ भर्खरै असार मसान्तसम्मको डाटा यहाँले यो सालको मैले यहाँहरूलाई सुनाउँदैछु। त्यस्तै यस आर्थिक वर्षसम्ममा 105 कार्यालयमा पाम र 135 कार्यालयबाट एलआरआइएमएस प्रणालीबाट सेवा प्रदान पनि गरिएको छ। त्यस्तै गत आबमा 1424 कारोबारबाट क्षेत्रफल 28,16,000 वर्गमिटर जग्गा जग्गाधनी र मोही बाँडफाँड गरी द्वै स्वामित्व अन्त गरिएको छ। त्यो भनेको 5535 रोपनी जग्गा पुग्छ। त्यति मोही र जग्गाधनीको द्वैत स्वामित्वको अन्त्य गरिएको छ यस वर्ष। भूमिको यही सन्दर्भमा भूमि समस्या समाधान आयोगबाट हालसम्म 750 स्थानीय तहसँग कार्य सहमति पत्र हस्ताक्षर भएका कुराहरू मैले जानकारी गराइसकेको छु र फर्महरू भर्ने कामहरू पनि भएको छ, लगत लिने कामहरू पनि भएको छ। अब यसमा हामीले काम गर्दै जाने सन्दर्भमा यस अवधिमा 2,81,470 कित्ता जग्गाको नाप नक्सा कार्य सम्पन्न भई 5,121 जग्गाधनी प्रमाण पूर्जा वितरण भएको तथा 20,000 जग्गाधनी प्रमाण पूर्जा वितरणको लागि तयारी भएको। यो चाहिँ शुद्ध अहिले भूमि समस्या समाधान आयोगबाट वितरण भएका कुराहरू हुन्। त्यसको साथसाथै यहाँ चाहिँ यस यो गाउँ ब्लक भन्ने छ एउटा, गाउँ ब्लकबाट पनि हामीले 15,000 जति लाल पूर्जाहरू वितरण गरेका छौँ। त्यस्तै यो विशेष नापीबाट पनि 3,000 भन्दा बढी लाल पूर्जा वितरण भएको छ। अनि यो नाप नक्सा अहिले पुनः नापीबाट पनि 2,000 जति किता नापी गरिएको छ। यसरी टोटल जग्गा अहिलेसम्म 27,000 भन्दा बढी 27,000 लाल पूर्जा वितरण भएको कुरा मैले जानकारी गराएर 20,000 लाल पूर्जा भूमि समस्या समाधान आयोगमा यो तयारी अवस्थामा छ र यो वितरण गर्ने क्रम अब क्रमशः जान्छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस्तै आयोगबाट हालसम्म जम्मा 11,26,422 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अवस्थित बसोबासीको लागत सङ्कलन भएको छ। यो लागत सङ्कलनको क्रम यी सम्झौता हुन बाँकी रहेका पालिकाहरूमा फेरि हुनेछ र कहीँ छुट छ कि भनेर एउटा सूचना निस्किँदैछ। त्यति बेला पनि अझ एककिन छुट भएको आउन सक्नेछ, त्यति बेला यहाँहरूलाई जानकारी गराइनेछ। सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने कार्यनीति 2079 बमोजिम गत आबमा लिज उपयोग र दाखिल खारेज गर्ने स्वीकृत दिएका जग्गा समेत गरी अस्पताल निर्माण, स्थानीय तहको भवन निर्माण, कृषि विश्वविद्यालय, बहुप्राविधिक शिक्षालय, स्मृति प्रतिष्ठान, स्वास्थ्य चौकी, मेडिकल कलेज लगायत 127वटा निकायलाई जग्गा उपलब्ध गराइएको छ। यस अवधिमा मन्त्रालयमा परेका 1113 गुनासोमध्ये 1082वटा गुनासो व्यवस्थापन गरिएको छ। सहकारी सम्बन्धी एकीकृत तथ्याङ्कको लागि विकास गरिएको cooperative and poverty management information system कोपोमिस प्रणालीमा चालु आवामा 1493 गरी पुरानो समेत जोड्दा 19,189 सहकारी संस्थाहरूलाई कोपोमिसमा आबद्ध गरिएको छ।
यो क्रम चाहिँ क्रमशः हामी व्यवस्थापन गर्दै गएको अवस्था पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयबाट समस्याग्रस्त घोषित 23 मध्ये 3वटा सहकारीहरूको सबै रापसाप सम्पन्न भएको छ। दुईवटाको अब केही दिनमा सम्पन्न हुनेवाला छ र बाँकी सहकारी संस्था 18 रहेका छन्। हालसम्म 61,094 कुल दावीकर्ताहरूमध्ये 8,988 सदस्यहरूलाई बचत फिर्ता गरिसकिएको अवस्था छ र अब अहिलेसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समिति कार्यालय मार्फत बचतकर्ता र ऋणीबीच हिसाब मिलान गरी 3 अरब 71 करोडको दायित्व मिलान भुक्तानी फरफारा गरिएको छ। समस्याग्रस्त घोषित सहकारी संस्थाहरूका ऋणीहरूबाट 29 करोड ऋण असुल भएको छ। 5वटा मार्ट व्यवस्थापन भएको छ। सहकारी संस्थाका 48 सेवा केन्द्रको व्यवस्थापन भएको छ। 8,000 ऋणी सदस्यहरूको जना खाता र अचल सम्पत्ति रोक्का गर्ने कार्य सम्पन्न भएको छ। यसै अन्तर्गत यो 29 करोड रुपियाँ अब केही दिनमै यो 56,000 बचतकर्ताहरूको आंशिक रूपमा हामी वितरण गर्दैछौँ। आंशिक रूपमा सबैलाई पुग्दैन, जति जति दामासाहीले जति पुग्छ त्यति त्यो हिसाबले हामी वितरण गर्दैछौँ। र अर्को चाहिँ यो 49 जिल्लामा राज्य सुविधा परिचय पत्र अहिले मैले भने यो वितरण गरिएकोमा अब थप 15 जिल्ला बाँकी छ भनेर मैले भनेको छु। त्यसको निम्ति स्थानीय तह मार्फत वितरणका लागि हस्तान्तरण गरिएका कतिपय पालिकाहरू छन्। परिचय पत्र छपाई लहर बुझाउने काम पनि भएको छ। बाँकी रहेका 13 जिल्लाको परिचय पत्र उपलब्ध गराउन स्थानीय तहबाट प्राप्त सूची चाहिन्छ। त्यो सूची माग्ने काम पनि उप छानबिन गर्ने र अन्तिम सूची तयारीको क्रममा रहेको छ। राज्य सुविधा परिचय पत्रलाई सरकारबाट प्रदान गरिने सेवा सुविधामा अन्तर आबद्ध गर्न मन्त्रालयले अवधारणा पत्र कनेक्टिभ नोटको खाका तयार गरी कार्यान्वयन गर्ने चरणमा रहेको र उक्त विषयमा सरकारवाला मन्त्रालयहरूबीच छलफल र अन्तर्क्रिया सम्पन्न गरिएको छ। सबै जिल्लाका गरिब घर परिवार परिचय पत्र सम्बन्धी विवरण अद्यावधि गरी वितरणलाई व्यवस्थित गर्न गरिब परिवार व्यवस्थापन सूचना प्रणाली निर्माण गरी भई हाल टेस्टिङ र फिडब्याक लिने चरणमा रहेको अवस्था छ। मैले सरस्वती छोटो रूपमा भन्दा केही कुराहरू अगाडि सारेँ। अब यहाँहरूलाई मैले यसैसँग नजोडिए पनि केही कुराहरू प्रसङ्गवशका कुराहरू पनि थोरै राख्नेछु र अरू विस्तृत जानकारी यहाँहरूले चाहिँ यो हाम्रो प्रतिवेदन मार्फतै पाउनुहुन्छ भन्ने कुरा नि राख्न चाहन्छु।